सो हेलो नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टक नेपाल। अनि हामी चारैजना एउटै गाडीमा जाँदैछौँ। दाइको गाडी चाहिँ उहाँ खसेको गाडीको माल चाहिँ पल्टी गर्न राख्नुभएको छ। अनि हामी अब गाडी टायर पड्केर बुलेरो चाहिँ गएको थियो है। अब त्यो बनिसकेको छ बुलेरो सोरुममा गएर अब मिलापत्र गर्न बाँकी छ, मिलापत्र चाहिँ गर्नुपर्छ, नत्र पछि आफैलाई अप्ठ्यारो हुने कुरा हो है। समितिमा अब बेहोरा पनि जनाउनु पर्यो, सबै कुरा गर्नु पर्यो है, फर्मल वेमा जानु पर्यो नि त, हो कि नै दाइ? हो। अनि जुङ्गे दाइले चाहिँ हाम्रो 138 चलाउँदै हुनुहुन्छ। थिएन दाइ, के गर्ने अब,
तर उहाँ जाजरकोट खाएको चाहिँ
खलको दामी थियो क्या।
मामाहरू
देखाएन।
मामाहरूले अटो भन्दा हेरिरहेको रहेछ। अटो
झिल्के छ ज्यान त्यस्तै छ मन, मलाई गाना गाइदिनु पर्दैछ क्या।
पढाउनु लगाएर रहेछ यार यो।
अब बाटोमा चाहिँ अलिअलि खाल्डाखुल्डी देख्न सकिन्छ, किनकि अब मर्मत कार्य चलिरहेको छ। नेपालको अधिकांश ठाउँहरूमा बाटोहरू बनिरहेको छ। हजुरहरूले हामी डिफ्रेन्ट ठाउँमा जाँदाखेरि सबै ठाउँमा देखिराख्नु भयो होला है, अधिकांश ठाउँहरूमा बाटो चौडा हुने काम भइरहेको छ। यहाँ पनि त्यही हो, यहाँसम्म पिच थियो है, अब बाटो चाहिँ यत्रो डब्बलभन्दा पनि ठुलो हुने रहेछ क्या बाटो। नेपालमा विकासको नाममा त्यही बाटो चौडा गर्ने, बाटो पिच गराउने कार्यहरू भइरहेको छ। अरू त अब खै त्यस्तै हो।
राम्रै बनाएको एकचोटि बन्थ्यो, बनाएर बनाएर पो बारम्बार बनाउँछ।
हो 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 होइन,
मान्छे ड्राइभर हुन्छ, कहाँबाट हुन्छ त फेरि।
यस्तै छ अब के गर्ने त, दिनु पऱ्यो नि त अपर्च्युनिटी,
नेताहरूको युवाकै आन्न कहाँबाट हुन्छ।
आधै आन्न। साथीहरू अहिले हामी छिन्चु आयो होइन, अहिले हामी छिन्चु पुगिसकेका छौँ। अब यहाँ चौकीमा मेलापत्र गर्नुपर्नेछ, कति बेर लाग्ने हो यहाँ।
ए यही हो, चित्त लगाएर आयो कि
अब ब्याङ्क खोज्न जानु पऱ्यो नि त होइन,
यो त ऊ रहेछ सल्लाह एक साल।
5 गाडी जाम रबिन, तिमी र म ब्याङ्क खोजेर आउँ। ए कहाँनिर छ दाइ, कतातिर? ए ल ल जाउँ होइन, खै हट्नु दाइ।
कपाल लाउनु छिटो। कति निकाल्ने सन्दाले?
साथीहरू अहिले हामी छिन्चु बजारमा छौँ। अब एटिएम गएर पैसा झिकेर आएको र दाइलाई चाहिँ दिनु पऱ्यो नि त। दुवै गाडीको चलानी मेरो एकाउन्टमा आएको थियो। रोशन के अरे रबिन दाइ र म चाहिँ अब जाने गाडीसँगै मतलब भएन। अब दाइ अब लोड गरेर फिर्ता हुने, अब हिसाब गराइदिनु पऱ्यो नि त। अब हामी यहाँ छिन्चुको ट्राफिक कार्यालयमा जाँदैछौँ। अनि अब त्यहाँ मेलापत्र सेलापत्र गरेर अनि हामी यहाँबाट छुट्टिन्छौँ। जुङ्गे दाई र सन्दीप दाईसँग हामी दुईजना, रबिन दाई र म छुट्टिन्छौँ। अनि दाईहरू फेरि फर्केर त्यहाँ गाडी खसेको ठाउँमा जानुहुन्छ गाडीमा। अनि हामी चाहिँ यहाँबाट नेपालगञ्जको लागि लाग्छौँ है त। ल साथीहरू अब हामी चाहिँ छिन्चुबाट छुट्टिन लाग्यो है। सन्दीप दाई र हाम्रो जुङ्गे दाई चाहिँ जाने आफ्नो गाडीतिर। दाईको गाडी चाहिँ लोड भइरहेको छ। अब हाम्रो गाडी त्यहाँ छ। अनि उहाँ गएर मिलापत्र गरियो है। अनि हामी अहिले छिन्चुमा छौँ। ए छिन्चु निस्किने हो यताबाट। ए छिन्चु चाहिँ होइन है, ए छिन्चु चाहिँ हो क्या हो दाइ? यो ठाउँको लागि के हो? चोक हो, छिन्चु चोक हो, बजार। ए छिन्चु बजारमा छौँ। अनि यता कता निस्किन्छ त अब यो?
कोलपुर।
ए ए सुर्खेत यता कता, सुर्खेत कता अरे?
सुर्खेत यता।
यता जाने भनेको त नेपाल।
ए म पुरा कन्फ्युज भइरहेको छु।
तिमी जाने कहाँ?
नेपालगञ्ज।
सुर्खेत त आएको छैन भन्नु बसिरहेको नि।
सुर्खेत आउने भनेको अब
नाइ मैले म त यो अरे छुट्टै बजार होला सोचाइरहेको थिएँ क्या।
नेपालगञ्ज कता जाने भन्नु खोजेको यता कि यता?
अँ अब यता सुर्खेत पछि त नेपालगञ्ज त होला नि, उताबाट आएको।
अघि नै नथाहा पाउँदा
खै थाहा पाइयो। म त सुर्खेत यतै होला सोचेको थिएँ क्या अझै।
जाउँ।
जाम जाम जाम। ल दाइ यो सब कोभिडले हो क्या, यस्तो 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 यस्तो। ल दाइ लाग्यो।
आउँदै टेन्सन नलिनु।
वा ओ माल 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 कभर यहीँबाट हुनुभयो।
180 गरे
यहाँबाट
200 बब्ब 100 रुपियाँ बढी उधार दिइरहेछ, 180मा हालेको गरे क्या। ल सर लाग्यो भन न।
मलाई चिन्दै
ए नचिन्ने होला छोडिदे। अब साथीहरू हामी चाहिँ छिन्चु बजारबाट निस्किँदैछौँ अनि अब हामी नेपालगञ्जको लागि आज जाँदैछौँ। अनि आज गएर नेपालगञ्ज बस्छौँ। अब तेलको रेट फेरि पनि बढ्ने गऱ्यो 10 रुपियाँ। यसो अब भाग्नु पर्यो। अब हाम्रो आज 5 गते असारको अब भिडियो एडिट गर्दा अपलोड गर्दा अलिकति टाइम लाग्ला, 5-6 दिन लेट आउला है। किन भन्दाखेरि पहिले पनि हाम्रो बढी भिडियो बनिसकेको छ क्या, त्यही भएर अब यहाँबाट चाहिँ ट्राभलहरू सुर्खेतको लागि जाने अनि उता उता कता कता हो है ठाउँहरू, यहाँ विभिन्न ठाउँबाट यहाँबाट जाँदो रहेछ। स्कुलको विद्यार्थीहरू पुरा लाइन लाएर होइन क्रमशः अगाडि बढिरहेका छन्। रोकबे जान्थ्यो तिनीहरूलाई।
ए
साथीहरू अहिले हामी बबईमा आइसकेका छौँ। अनि अस्ति नै आउँदाखेरि यहीँ खाना खाएर हामी अगाडि बढेका थियौँ। खाना पकाएर खाने सोचेका थियौँ के अरे, तर लास्टै गर्मी भएको थियो क्या। यिनको फेरि गाउँठाउँ आएको साथीहरू भेट भएन। अब हामी नेपालगञ्ज जाँदैछौँ। यो टेलरहरू कहाँ पुग्छ रबिन? कहाँको? हामीले झारेको ठाउँमा?
होइन त्यो तल के
ए
फेरि ड्राइभर
पुरै हिँड्दा हिँड्दै घोप्टो परेछ क्या यो त।
देखिनु भएको होइन, देखिनु
गाडी त पुरा घोडा जस्तो उफ्रेछ। साथीहरू अहिले हामी चाहिँ कोलपुर आइसकेका छौँ। अब हामी सिधै नेपालगञ्जको लागि अगाडि बढिरहेका छौँ। साँझको बेला पनि भइसकेको छ, घाम चाहिँ त्यति साह्रो लागेको छैन। साथीहरू हामी अहिले पिपल चौतारा कोलपुरमा छौँ। अनि नेपालगञ्जको ए कोलपुर हो, पिपल चौतारा होइन? ए अब हामी चाहिँ नेपालगञ्जतर्फ लागिरहेका छौँ। अब भोलि कबाड लोड हुन्छ। अब आज बिहान भनेको त्यस्तै भइगयो, नेपालगञ्जतिर आएर त्यस्तै नेपालगञ्ज जस्तो बोल्नु पऱ्यो नि, भइगयो आइगयो होला होइन।
सब इन्डियाबाट आएको।
यहाँ चाहिँ फन पार्क रहेछ है, अनि मान्छेको पुरा भिड के। साथीहरू अहिले हामी नेपालगञ्ज आउनुभन्दा अगाडि राजा एयरपोर्ट आउँछ। हामी यहाँ एयरपोर्टमा आइसकेका छौँ। प्लेन छैन? रहन्छ यार प्लेन त, खै अँ रहेछ प्लेन। राजा।
दिइरह छोटा हात्ती पो रहेछ म्याजिक। लायन शान्ति प्रवेशद्वार, thank you. Nepalgunj. ए कतिवटा वडा छ र नेपालगञ्जमा? 20 लेखेको छ यहाँ त। 20 लेखेको छ है, नेपालगञ्ज 20।
वडा नम्बर होला।
कतिवटा वडा छ र?
20 भनेपछि त अहिले उपमहानगरपालिका हो।
ए।
त पानी हेर त।
किन यस्तो पानी भरिरहेको?
यो पनि एयरपोर्टको एरिया हो क्या।
ए।
अनि त्यहाँ अब खेती गर्छन्।
कोमात्सु। यो पुरै आफ्नो हो अहिले?
माटो पताएको रहेछ। ग्यारेजहरू हेर्नु, म आफैले गरेको। अब त्यही भएर नाइक एउटा आगे बुढो बुढो आउँछ।
हाँ?
बुढो बुढो आउँछ।
हाँ।
राख्ने गाडी भनेपछि ए, यहाँ राखेर। नाइकी हो कि त्यो यहाँको?
ए।
अङ्कलले लेथ मेसिन अगाडि
के रे?
अङ्कलको लेथ मेसिन हो कि यो?
ए।
सानो सानो हान्ने। साइल अङ्कल चाहिँ टी-सर्ट
ए, त्यही हो।
साइल अङ्कलले लेथ मेसिन भएको थियो।
ए। साथीहरू, अहिले हामी कालिका मोटर पार्टको यो ग्यारेजमा छौँ। हाम्रो गाडी यहाँ राखिएको छ। रबिनको अङ्कलको ग्यारेज हो यो है। अब रबिन र म झोला बोकेर टक टक मेरो दिदीको घर, रबिनको बहिनीको घर जाँदैछौँ। भान्जालाई हेर्न अति उत्साहित छन् रबिन। साथीहरू, अहिले हामी नेपालगञ्ज धम्बुजी भन्ने ठाउँमा छौँ। ए रबिन, कस्तो लागेको छ घरतिर आएर? पहिला रबिनको घर नेपालगञ्ज कारखाना चोकबाट भित्र थियो क्या, त्यही भएर यिनलाई जिस्काउन मजा आउँछ। ए अरे हो बच्चा, कैसे लागल बा?